नमस्कार, म रमाकान्त सापकोटा सिनर्जी एफएम को कार्यक्रमबाट, म शैक्षिक कार्यक्रमबाट यहाँहरूसँग कुरा गर्दैछु। आजको यो कार्यक्रम शैक्षिक डबली कार्यक्रम नभइकन बीचको एउटा आकस्मिक कार्यक्रम चाहिँ मा यहाँहरूको सामु प्रस्तुत भएको छु। र आजको यो कार्यक्रममा हामीसँग जोडिनु भएको छ ननिदाएका शिक्षकहरू शीर्षकको एउटा अभियान, अर्थात् त्यो अभियानका अभियन्ता श्रीराम दाहाल, जो हेटौँडाको एकजना कुशल शिक्षक, वरिष्ठ शिक्षक हुनुहुन्छ र उहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हेटौँडाको मकवानपुरको अध्यक्ष पनि हुनुहुन्छ। र आजको यो कार्यक्रममा समसामयिक शैक्षिक सवाल र यो ननिदाएको शिक्षकहरू भन्ने सवालमा यहाँहरूको बीचमा केही सम्प्रेषण गर्न गइरहेको छौँ। श्रीराम दाहाल सर, स्वागत छ यहाँलाई कार्यक्रम यो सिनर्जी एफएम को शैक्षिक कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार सर।
नमस्कार। अब सुरुमा बताइदिनुहोस् न, यो ननिदाएका शिक्षकहरूको यसको सन्देश के हो?
हजुर, धन्यवाद सर। हामी यति बेला मकवानपुरको हेटौँडाबाट ननिदाएका शिक्षकहरू भनेर हरेक शुक्रबार बेलुका 8 बजेबाट एउटा लाइभ प्रसारण गर्ने गरेका छौँ। हामी 6वटा अङ्क हामीले प्रसारण गरिसकेका छौँ। भोलि शुक्रबार बेलुका 8 बजे हामी सातौँ अङ्क लिएर सम्पूर्ण नेपाली शिक्षकहरूमा हामी प्रस्तुत हुँदैछौँ। र यो शीर्षक ननिदाएका शिक्षकहरू किन रह्यो भन्ने सन्दर्भमा हामीलाई के लाग्छ भने यो बिचमा बन्दाबन्दी छ, कोभिड-19बाट देश प्रभावित छ, त्यसबाट शिक्षा क्षेत्र पनि अछुतो रहेको छैन र शिक्षकहरू चाहेर पनि विद्यालय जान पाउनु भएको छैन, कक्षा कोठामा विद्यार्थीहरू राखेर पढाउनु पाउनु भएको छैन। यो अवस्थामा पनि शिक्षकहरूले केही न केही काम, इनोभेटिभ कामहरू गर्नुभएको छ सामुदायिक विद्यालयका शिक्षकहरूले।
हजुर,
वास्तवमा शिक्षकहरू निदाउनु भएको छैन। हामीलाई आरोप चाहिँ शिक्षकहरू निदाए भन्ने सन्दर्भमा शिक्षाविददेखि अभिभावकसम्म त्यो खालको आरोप छ। हामीले त्यो आरोपलाई चिर्नको लागि वास्तवमा शिक्षकहरूले केही न केही गरेका छन्, सुतेका छैनन् है भनेर हामीले देखाउने प्रस्तुतिको रूपमा शीर्षकै ननिदाएका शिक्षकहरू भनेर यसको प्रस्तुति हामी मकवानपुरको हेटौँडाबाट गरिराखेको अवस्था छ।
देशैभरिका शिक्षकहरू निदाएका छैनन् भन्ने कुरा सुनिश्चित गर्न सक्नुहुन्छ हेटौँडाको चाहिँ यो अभियानले?
हजुर सर, धन्यवाद छ। यहाँ म विशेषतः अलिकति थोरै कुरा पनि जोडौँ। हामी यो ननिदाएको शिक्षकभित्र हामीले तीनवटा कुरालाई जोडेर हामीले प्रस्तुतिहरू गर्दैछौँ। म अनुरोध गर्न चाहन्छु, एउटा चाहिँ बन्दाबन्दीको बेलामा अर्थात् लकडाउनको अवस्थामा, यद्यपि सरकारले लकडाउन खुल्यो भनेको छ, विद्यालय खुलेको अवस्था छैन। यो अवस्थामा पनि सामुदायिक विद्यालयका शिक्षक साथीहरूले गर्नुभएका नवप्रवर्तनीय कामहरू, जुन उल्लेख्य कामहरू छ, त्यसलाई हामीले यो कार्यक्रम मार्फत हामीले प्रस्तुति गर्ने गरेका छौँ। एउटा प्रसङ्ग त्यो छ। दोस्रो प्रसङ्ग बन्दाबन्दी नभएका कामहरू छन् सामुदायिक विद्यालय, त्यसलाई पनि हामीले तलखातल गर्ने काम, त्यसलाई पनि उजागर गर्ने काम हामीले दोस्रो श्रृङ्खला, त्यो दोस्रो टपिक र त्यो खालका चाहिँ लेसनहरूलाई हामीले लिने गरेका छौँ भने तेस्रोमा चाहिँ राज्यले नचिनेको, मतलब राज्यले नचिने भन्छौँ हामीले, इसिडी शिक्षिकाहरू जसले थोरै 6000 पारिश्रमिकमा आफ्नो महत्त्वपूर्ण समय योगदान गरिराख्नु मलाई सोध्दै हुनुहुन्छ, वास्तवमा सबै निदाएका छैनन् त, सबै जाएका छन् त भन्ने सन्दर्भमा म थोरै कुरा राख्न चाहन्छु। सबै निदाएकै छैनन् त्यो हाम्रो दावा छैन। हामी के भनिरहेछौँ भन्दा राम्रो गरिरहनु भएको साथीहरू हुनुहुन्छ, ती राम्रो गरिरहनु भएको साथीहरूलाई उजागर गरेर नगर्ने साथीहरूलाई पनि अब हामीले पनि केही गर्नुपर्छ है भनेर त्यसलाई सचेतना छर्ने हिसाबले हाम्रो यो कार्यक्रमको प्रस्तुति रहेको छ।
दाहाल सर, अरूलाई जागरुक बनाउन र प्रेरित गर्नको लागि थोरैजनाले चलाएको अभियानले अब यसले चाहिँ अरू देशैभरि चाहिँ एउटा यसले अभियान चलाउला भन्ने यहाँहरूको अपेक्षा चाहिँ ठिकै छ, सफल होस्। अर्को, अब यहाँहरू चाहिँ हेटौँडामा प्रदेश सरकारको आँगनमै हुनुहुन्छ। अब देशमा अहिले सबै अभिभावकहरू, विद्यार्थीहरू र शिक्षासँग जोडिएका सबै मान्छेहरूलाई शैक्षिक सत्र नै खेर जान थाल्यो क्यारे भनेर साह्रै चिन्ता छ। हामीले त खै राज्यको चाहिँ यो शिक्षा क्षेत्रले त अभिभावकत्व नै प्राप्त गरेन क्यारे भने जस्तो पनि बडा गुनासोहरू आउन थालेका छन्। के गर्दैछ प्रदेश सरकार, तपाईँहरूको के जानकारीमा छ?
धन्यवाद सर। अब यो शैक्षिक सत्रको सवालमा आज एउटा लेख पनि मैले पढ्न भ्याएको थिएँ। डाक्टर मनप्रसाद वाग्लेले पनि शिक्षा मन्त्रीलाई सम्बोधन गरेर एउटा लेख पनि लेख्नु भएको छ, त्यो पनि मैले सम्झेँ यति बेला। यो शैक्षिक सत्र गुज्रन दिनु हुँदैन भन्नेमा हामी जिम्मेवार छौँ। शिक्षक सङ्गठनको हिसाबले हामी पनि जिम्मेवार रहेको कुरा म अनुरोध गर्न चाहन्छु। र यसै सन्दर्भमा हामीले गुज्रन दिनु हुँदैन, पछाडि के गर्ने त भनेर हामीले शिक्षक सङ्गठनको तर्फबाट पनि प्लानिङ गऱ्यौँ। देशैभरि शिक्षकहरूलाई हामीले आइसिटीसँग रिलेटेड ट्रेनिङहरू दियौँ। उहाँहरूलाई भोलि कक्षा कोठामा जानुपर्दा अलिकति सहजीकरण होस् भन्ने खालको अभियानमा पनि हामी जिम्मेवारी हिसाबले शिक्षक सङ्गठन लागेको छ। त्यसै गरी सिकेका सिपहरूलाई इम्प्लिमेन्टेसन गराउने हिसाबले शिक्षक सङ्गठनले माइक्रो टिचिङ 2020 भनेर म्याराथन 2020 पनि चलाएको छ, जसले शिक्षकहरूलाई कक्षा कोठामा जान भोलि चाहिँ अनलाइनबाटै पढाउनु पर्यो, त्यो खालको स्थिति सरकारले सिर्जना गर्यो भनेपछि सहजीकरण हुने गरी त्यो खालको अभियान पनि हामीले जोड्दै आएका छौँ। यो गुज्रनु हुँदैन, गुज्रनु जस्तो लाग्छ मलाई। प्रदेश सरकारको मात्र हामीसँग यति बेला तीन तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार छ। हामीले पटक पटक हाम्रा फोरमहरूमा स्थानीय सरकारलाई अलिक बढी जिम्मेवार हुनको लागि हामीले आग्रह गरिरहेका छौँ। स्थानीय सरकार माध्यमिक तहसम्मको व्यवस्थापन गर्ने जिम्मेवारी कानुनमा त संविधानले स्थानीय सरकारलाई दिएको छ, तर नियमनको पाटोमा स्थानीय सरकारले चनाखो भएको, व्यवस्थापनको पाटोमा अलिकति कमजोरी भएको हो कि भन्ने खालको हाम्रो ठम्याइ छ। यति बेला कोभिडले गर्दा शैक्षिक सत्र धकेलिने कुरा हामी छलफल गरिरहेको छौँ। हिजो भूकम्पले पनि त्यो खालको अवस्था सिर्जना गरेको थियो। भोलि कोभिडको ठाउँमा अर्को खालको समस्या पनि आउन सक्छ। त्यस्तो बेलामा कसरी शैक्षिक सत्र अथवा पढाइलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा तिनै सरकारको जिम्मेवारी अलिक बढी र त्यसमा अझै बढी स्थानीय सरकारको जिम्मेवारी अझै बढी हुनुपर्छ कि जस्तो लाग्छ मलाई। यो शैक्षिक सत्र गुज्रन दिन नहुनको लागि हामी चाहिँ अनलाइन बेसका क्लासहरू, रेडियो, टेलिभिजन अथवा यो जुम एप्सबाट सञ्चालन गर्ने अनलाइन क्लासहरूलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा यति बेला पनि ध्यान पुर्याउनु पर्छ होला जस्तो लाग्छ। किनकि कोभिड झन् बढ्दै गएको अवस्था छ, रोकिँदै खालको अवस्था पनि छैन। त्यसैले यो चाहिँ अनलाइन बेसका क्लासहरू कसरी सञ्चालन हुन सक्छन्, सम्भाव्यता के छ, त्यसमा चाहिँ तिनै सरकारले लगानी गर्ने, तिनै सरकारले प्लानिङ गर्ने र त्यसलाई इम्प्लिमेन्टेसन गराउन सकियो भने मलाई लाग्छ यो गुज्रन लागेको शैक्षिक सत्रलाई जोगाउनको लागि वैकल्पिक सिकाइ सहजीकरणलाई नै प्रभावकारी बनाउनु पर्छ होला जस्तो लाग्छ।
श्रीराम सर, अघि चाहिँ यहाँले आइसिटी वेस्ट अथवा खुला सिकाइसँग सम्बन्धित अथवा यो प्रविधिसँग चाहिँ शिक्षकलाई, अभिभावकलाई, विद्यार्थीलाई जोड्ने विषयमा अलिकति प्रसङ्ग चलाउनु भयो र अब पनि त्यो गर्नुपर्छ भन्ने जोड्नुभयो। यहाँहरू चैतदेखिबाटै, वैशाखदेखिबाटै यो सूचना प्रविधिसँग शिक्षकहरूलाई जोड्ने विषयमा, तालिम दिने विषयमा लागिरहनु भएको थियो। मलाई पनि त्यो राम्रो जानकारी छ र म कतिपय तपाईँहरूको वेबिनारहरूमा, सेमिनारहरूमा यसरी चाहिँ जोडिएको थिएँ, वेबिनारहरूमा जोडिएको थिएँ, त्यो आइसिटी ट्रेनिङमा पनि कतिपय सेसनहरू मैले हेरेको थिएँ। अब त्यो शिक्षकहरूको बिचमा त पर्याप्त यहाँहरूले चाहिँ तालिमको लागि काम गर्नुभयो, शिक्षक तालिमको लागि काम गर्नुभयो। विगतमा पनि सरकारी क्षेत्रबाट अनि चाहिँ यो सरकारकै चाहिँ सेडु भन्ने अथवा पछिल्लो दिनमा शैक्षिक तालिम केन्द्र भनेर चलाउँथ्यो, त्यहाँबाट पनि नियमित तालिम भइरहन्थ्यो। शिक्षक सङ्गठनहरूले नै पनि तालिम दिलाउने गर्थे। तर त्यो तालिमको उपादेयता कति हो भन्ने प्रश्न चाहिँ अब अनुत्तरित नै थियो। अहिले पनि तालिम त पर्याप्त भयो, शिक्षकहरू निदाएका छैनन् भन्ने सन्देश पनि दिनुभयो। त्यसको फाइदा यस्तो सङ्कटको बेलामा अभिभावक र विद्यार्थीले त्यो फाइदा लिन पाएनन् र शैक्षिक सत्रै गुज्र्यो भने त तालिम त तालिमको लागि मात्रै सीमित भयो। यहाँहरूले लिएको तालिम, यहाँहरूले दिएको तालिम अब यो चाहिँ शैक्षिक सत्र गुज्रिन नदिनको लागि चाहिँ कहाँनिर कसरी प्रयोग हुन्छ होला त?
धन्यवाद सर। तालिम हामीले नेपाल सरकारबाट दिएको तालिम पनि हामीले लिएका छौँ, हेरेका छौँ। अलिकति तालिममा तालमेल नमिलेको कुरा हामीले हाम्रा फोरमहरूमा छलफल गर्ने गरेका छौँ। शिक्षकलाई तालिम कक्षा कोठामा अभ्यस्त भएका मान्छेबाट तालिम दिनुपर्छ। यति बेलासम्म हामीले लिइराखेको तालिम परम्परागत शैलीको, शिक्षकलाई कक्षा कोठामै नगएका व्यक्तिहरूबाट तालिम दिने खालको परिपाटी थियो।
प्राविधिक भन्दा प्रशासनिक क्षेत्रको चाहिँ त्यसमा बढ्ता चाहिँ हस्तक्षेपकारी अथवा त्यो नियन्त्रित भूमिका थियो भन्ने चाहिँ चर्चा चाहिँ तपाईँहरूको यो वेबिनारहरूमा मैले पनि सुने।
सायद त्यही कारण मैले जोड्न खोजेको कुरा त्यहीँनिर छ। जबकि कक्षा कोठामा आउने समस्या के हो, त्यसलाई कसरी सल्भ समाधान गर्न सकिन्छ भन्ने अभ्यासै नभए मान्छेबाट दिएको तालिम, त्यही कारण कक्षा कोठामा त्यो तालिम पुगेन। हाम्रो त्यो ठम्ब्याइ हो। हाम्रो आग्रह पनि छ यति बेला यो क्वेसन्स मैले आन्सर दिइरहँदा शिक्षकलाई दिने तालिम चाहिँ शिक्षक कक्षा कोठामा अभ्यस्त भएका व्यक्तिहरूबाट तालिम दिने प्रबन्ध नेपाल सरकारले गर्नुहुन्छ। र हामीले यति बेला दिइराखेको तालिम यहाँलाई अनुरोध गरौँ, हामी मकवानपुर जिल्लाकै हकमा हेऱ्यौँ भने पनि 60 दिनसम्म लगातार हामीले बन्दाबन्दीको बेलामा शिक्षक साथीहरूलाई हामीले चाहिँ पेडागोजिकल कुरा, आइसिटीसँग रिलेटेड कुरा, कक्षा व्यवस्थापनका कुरा, यी कुरालाई लिएर हामीले लामो समयको ट्रेनिङ चलायौँ। झन्डै 1000 जना शिक्षक साथीहरू मकवानपुरका सङ्गठनसँग आबद्ध, यसमा आबद्ध नभएर पनि यो तालिमसँग इन्ट्रेस्ट राख्ने साथीहरू 1000 शिक्षक साथीहरूलाई हामीले यो खालको तालिम दिने काम गऱ्यौँ। मलाई विश्वास छ स्थानीय सरकारले यदि चाहिँ त्यो खालको विद्यार्थीहरूसँग, मैले त भन्ने गरेको छु, कुनै बेला सरकारले one child one laptop per child one laptop कार्यक्रम पनि नेपालमा कुनै कुनै ठाउँमा सञ्चालन गरेको थियो। यति बेला पनि एक स्टुडेन्ट एउटा चाहिँ एन्ड्रोइड मोबाइल प्रदान गर्ने, समुदाय स्तरमा चाहिँ फ्री वाइफाईको व्यवस्थापन गर्ने, त्यो इलेक्ट्रिसिटीको चाहिँ वैकल्पिक व्यवस्थापन पनि गर्ने खालको स्थानीय सरकारले त्यो खालको व्यवस्थापन मिलाउँछ भने मलाई आशा छ, मलाई विश्वास छ, हामीले तालिम दिएका शिक्षक साथीहरूले मजाले अनलाइनबाट पढाउन सक्ने खालको दक्षता विकास गर्नुभएको छ। हामी त्यो कुरामा तयार छौँ। काहीँ काहीँ त म आफू पढाइराखेको स्कुलमा यति बेला पनि हामी जुमबाट क्लास लिइराखेका छौँ। यदि यो तालिम दिएका थिएनौँ, यो तालिम चलेको थिएन भने हामीले त्यो खालको सम्भावना कल्पना गर्न सक्दैनथ्यौँ। त्यसैले सम्भावना छ, त्यसमा सरकारले त्यो खालको व्यवस्थापन गरिदिन पर्छ कि जस्तो लाग्छ।
श्रीराम सर, हुनुपर्छ र भइरहेको परिस्थितिको बीचमा जहाँ पनि केही न केही खाडल हुने गर्ने गर्छ, कहीँ प्रशस्त खाडल हुन्छ, कहीँ थोरै खाडल हुन्छ। हुनुपर्छ भन्ने विषयमा त हामी सबै विषयले चर्चा गरेका कुराहरू राम्रै हुन्छन्। अब भइराखेको के छ, हेटौँडामा अभ्यास के छ भन्ने विषयमा चाहिँ यहाँको जिल्लामा विद्यार्थीहरूको सबैको हात हातमा 1 कक्षादेखि 12 कक्षासम्म, अर्थात् विशेष गरी अहिले 10 कक्षासम्मको पाठ्यपुस्तकहरू विद्यार्थीको हात हातमा पुगेको छ सर हेटौँडामा?
नेपाल सरकारले असार 1 गतेबाट वैकल्पिक सहजीकरण पुरा गरे अवस्था हो। हेटौँडा नगर आसपासको विद्यालयले त त्यो अगाडि नै शैक्षिक सत्र प्रारम्भ भइसकेपछि करिब एक महिनाको बिचमा सबै विद्यार्थीको हातमा, केही विद्यालयले त घर घरमै गएर पनि पाठ्यपुस्तक वितरण गरेको छ, केही विद्यालयहरूले विद्यालयमै दूरी कायम गरेर पाठ्यपुस्तक वितरण गर्ने कामहरू गरेका छन् र ग्रामीण भेगका पनि करिब करिब आधा आधी विद्यालयले त्यही बेलामा पाठ्यपुस्तक वितरण गरे। र यो वैकल्पिक सहजीकरण सुरुसँगै मकवानपुरको हेटौँडा उपमहानगरपालिकाका धेरै विद्यालयहरूमा स्पेसल्ली मैले भन्नै पर्छ ननिदाएका शिक्षकहरू जुन हामीले प्रसारण गऱ्यौँ, पहिलो प्रसारणपछि चुप्प लागेका विद्यालयहरू पनि केही न केही गर्नु पर्दो रहेछ भन्ने हिसाबले जागेको खालको एक्जाम्पलहरू पनि हेटौँडा आसपासका विद्यालयहरूमा हामीले देख्यौँ। र वैकल्पिक सहजीकरणका विभिन्न पाटामा हेटौँडाका धेरै विद्यालयहरूले काम गरेका छन्। पाठ्यपुस्तक त लगभग शैक्षिक सत्र सुरु भएको 1-1.5 महिनाको बिचमा अधिकांश विद्यालयले वितरण गरेका छन् र विद्यार्थीहरूसँग कुनै न कुनै हिसाबले विद्यालय जोडिने, शिक्षक साथीहरू जोडिने काममा मकवानपुर जिल्लाका शिक्षक साथीहरू लाग्नु भएको छ। तर हामीलाई गुनासो त्यति भन्दा पनि गुनासो चाहिँ के छ भन्दा स्थानीय सरकारले, यहाँ 10वटा स्थानीय सरकारहरू छन्, स्थानीय सरकारले त्यो विद्यालयको वैकल्पिक सहजीकरण कसरी गर्न सकिन्छ भनेर सबै स्थानीय सरकारहरूले छलफल पनि नगरेको फर्मल्ली त्यो खालको अवस्था, विद्यालयका शिक्षकहरू आफै जागरुक भएर केही न केही गर्नुपर्छ भन्ने हिसाबले स्वस्फूर्त रूपमा लागेको खालको अवस्था चाहिँ हामीले पाएको।
अर्को एउटा अब चाहिँ अन्तिमतिर एउटा प्रसङ्ग, यहाँले अघि चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरू सामुदायिक विद्यालयको विषयमा चर्चा गर्नुभयो। तपाईँहरू चाहिँ एउटा जिम्मेवार सङ्गठन, मुलुकको चाहिँ शैक्षिक क्षेत्रको एउटा 36-37 सालदेखिबाटै मुलुकको सिङ्गो शैक्षिक पद्धतिको विषयमा, शिक्षा प्रणालीको विषयमा चासो राखेको र अहिलेसम्म पनि त्यो चाहिँ जाँगर भएको शिक्षक सङ्गठन। अहिले निजी क्षेत्रका शिक्षकहरू पनि हामी 4-5 महिना भयो तलब खान पाएका छैनौँ, हामी चाहिँ बडा निरीह अवस्थामा पुग्यौँ भनेको छ। विद्यालय सञ्चालकहरू पनि हाम्रो चाहिँ त अभिभावकत्व नै भएन भनेको छ। तपाईँहरू तालिम दिँदाखेरि पनि सामुदायिक विद्यालयका शिक्षकहरूलाई मात्रै समावेश गरेको भन्ने खालको कुरा भयो।
उनीहरू त सबैतर्फबाट चाहिँ निजी क्षेत्रको जो जसले शिक्षा क्षेत्रमा सेवा गरेका छन् उनीहरू त हामी चारैतर्फबाट चाहिँ समाजमा चाहिँ एक्ल्याउने प्रयत्न भयो भन्ने ढङ्गको गुनासो छ नि। तपाईँहरूको तालिममा पनि चाहिँ के हो, निजी क्षेत्रको शिक्षकहरूले चाहिँ पहुँच पाएन?
धन्यवाद सर। अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यस्तो संस्था हो, नेपालमा क्रियाशील झन्डै 14-15वटा पेसागत शिक्षाका पेसागत संस्थाहरू छन्। एउटा मात्रै संस्था जसले संस्थागत विद्यालयका शिक्षकहरूलाई पनि सदस्यता दिन्छ, त्यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हो। हामी प्रत्यक्ष रूपमा संस्थागत विद्यालयका साथीहरूका समस्याहरूलाई पनि समाधान गर्नुपर्छ भन्ने हिसाबले लबिङ गर्छौँ, बार्गेनिङ गर्छौँ। हामी त्यो बहस पनि गर्ने गरेका छौँ र तालिमको सन्दर्भमा पनि मैले अघि नै पनि जोडेँ, शिक्षक सङ्गठनमा आबद्ध हामीले सामुदायिक मात्रै भन्दैनौँ, त्यहाँ संस्थागत विद्यालयका साथीहरू पनि आबद्ध हुनुहुन्छ। यो मकवानपुरमा त संस्थागत विद्यालय विभागले पनि टिचर ट्रेनिङ चलाएको छ, 5 दिन एक हप्ता लामो टिचर ट्रेनिङ चाहिँ संस्थागत विद्यालय विभागले पनि सञ्चालन गरेको अवस्था छ। र अर्कोतर्फ तलबको सन्दर्भमा पनि हामीले यहाँका चाहिँ सञ्चालकहरूसँग संस्थागत विद्यालय सञ्चालन गर्ने साथीहरूसँग प्रत्यक्ष बसेर हामीले लिखित रूपमा पनि शिक्षक साथीहरूका रोजीरोटीका कुरा, उहाँहरूका स्यालेरीका कुरा व्यवस्थापन गर्नुपर्छ भन्यौँ, बसेर कुराकानी पनि गऱ्यौँ र केही हदसम्म समस्या मकवानपुरको सवालमा समाधान पनि भएको छ। त्यति मात्र होइन, सामुदायिक विद्यालयका निजी स्रोतका शिक्षकहरूलाई पनि समस्या भएको छ, सामुदायिक मात्र संस्थागत मात्रै छैन। त्यो सन्दर्भमा पनि हामीले सामुदायिक विद्यालयका निजी स्रोतका शिक्षकहरूलाई पनि हटाउने अथवा तलब नदिने कुराकानी बिचमा हुँदा हामीले जिल्ला समितिले ध्यान आकर्षण भएर हामीले विज्ञप्ति निकालेर सम्बन्धित पक्षसँग छलफल गरेर त्यसको पनि निकास निकाल्ने काम पनि गरेका छौँ। यद्यपि हामीले छोडेर शिक्षक साथीहरूलाई सबैलाई समेट्ने प्रयत्न मकवानपुरमा हामीले गरेका छौँ।
अब लास्टमा एक वाक्यमा यहाँले उत्तर दिनुहोस् त, यहाँको चाहिँ जिल्लामा यो अनलाइन शिक्षा, अनलाइन चाहिँ शिक्षण सिकाइ कति प्रभावकारी रह्यो भन्ने ठान्नुहुन्छ? अघिल्लो चाहिँ जो सरकारको निर्देशनमा चाहिँ चलेको थियो, सरकारको सहजीकरणमा चलेको थियो, रेडियो, टेलिभिजन र शिक्षकहरूले चाहिँ इन्टरनेटबाट जोडिएर चाहिँ त्यो कति प्रभावकारी रह्यो? त्यसबाट कति प्रतिशत विद्यार्थी चाहिँ ठ्याक्कै भन्दा कति प्रतिशत विद्यार्थीहरूको पहुँचमा आयो होला त्यो?
अनलाइनबाट त खासै त्यति छैन, मलाई लाग्छ 5-7% विद्यार्थीहरूलाई सम्पर्कमा ल्यायो होला मकवानपुर जिल्लाको। अलिक बढी चाहिँ रेडियोबाट, टेलिभिजनबाट पनि केही प्रतिशत मात्रै, रिमोटमा टेलिभिजन पनि चल्ने अवस्था छैन, मकवानपुर पनि दुर्गम बस्तीहरू छन्। रेडियोबाट प्रसारण भएको कुराले चाहिँ धेरै विद्यार्थीहरू लाभान्वित छन्। मैले पढाउने विद्यालय पनि फेर साताङ्ग फेर होमवर्क चाहिँ लिएर आउने, त्यो होमवर्कलाई हामीले चेक जाँच गर्ने पठाउने खालको परिपाटी थियो। र हामी सुगमकै विद्यालय हुँदा त रेडियोबाट पढ्ने विद्यार्थी छन् भने दुर्गममा इन्टरनेटको अथवा टेलिभिजनको सम्भावना न्यून नै छ। त्यसरी पाँचवटै वैकल्पिक सहजीकरणका प्रक्रियाहरूमा कुनै न कुनै सहजीकरण प्रक्रियामा विद्यार्थी जोड्ने जोडाउने प्रयत्न हामीले गरेका छौँ।
हस्, धन्यवाद समय र विचारको लागि। यो अहिलेको यो कार्यक्रम रमाकान्त सापकोटा मेरो आइडीबाट फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण थियो, पछि पनि यसमा हेर्न सकिनेछ। धन्यवाद यहाँलाई, म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर, यो महत्त्वपूर्ण अवसर दिनुभयो सिनर्जी एफएम, चितवनको सिनर्जी एफएम, स्पेसली रमाकान्त सरलाई मकवानपुरको ननिदाएका शिक्षकहरूको यो अभियानलाई जोड्ने आफ्नो भावना राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।